मञ्चमा आसीन अतिथिज्यूहरू, हाम्रा खोटाङ जिल्लाका प्रतिनिधि सभा सदस्य, हाम्रा श्रम संस्कृति पार्टीका महासचिव आर्यन राईज्यू, किराँत राई यायोखाका महासचिवज्यू लगायत मैले मान्नुपर्ने मान्यजनहरू, उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, विभिन्न ठाउँबाट सांस्कृतिक यो उत्सव मनाउनका लागि आउनुभएका साकेला सिली प्रदर्शनी टोलीका नेतृत्व तथा सहभागी कलाकार सबैजना, यहाँका व्यवसायीहरू, उपस्थित सम्पूर्णलाई हार्दिक सेवा ढोक गर्न चाहन्छु। सेवा नमस्कार। अत्यन्तै खुसी लागेको छ। म आफू जन्मेको जिल्ला आएको छु। म यो डाँडापरतिर त्यो पेन टावर रहेछ त्यहाँ, त्यो पेन टावर उतापट्टि पाथेका भन्ने गाउँदेखि पल्लोपट्टिको गाउँ, पहिला खार्तमसा चोखाने भन्थ्यो के अरे, अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 को चोखाने भन्ने गाउँमा जन्मिएको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि खोटाङ आउँदाखेरि मलाई फाल्टै खालको ऊर्जा मिल्ने गर्छ। म माटोको गाथा बोकेर हिँड्ने मान्छे, माटो छोएर बाँचेको मान्छे, चुनाव चिन्ह पनि माटै लिएर पार्टी बनाउने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि माटोसँग अत्यन्तै नजिकको साइनो मेरो छ जस्तो लाग्छ। त्यसमाथि पनि खोटाङको माटोसँग अझै धेरै घनिष्ठता, अझै धेरै त्यो तपाईँको चाहिँ अपनत्व महसुस गर्छु मैले। यहाँ म आउनुको दुई तिनवटा कारणहरू, उद्देश्यहरू छन्। एउटा उद्देश्य चाहिँ मैले खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिनु थियो। तपाईँहरूले एक दुई वर्ष चाहिँ जेनजी नै हुनुहुन्छ होला हाम्रो आरएनजी। एउटा जेनजी उम्मेदवारलाई अगाडि सारेको थियौँ। तपाईँहरूले विश्वास गरेर तपाईँहरूको अमूल्य मत दिएर काम गर्ने मौका दिनुभयो उहाँलाई। त्यो अर्थमा मैले यहाँहरूलाई धन्यवाद दिनका लागि आएको। सबै मान्छे आज आउनु भएको छैन, सम्भव पनि हुँदैन। सबै मान्छे एकै ठाउँमा एउटै समयमा उपस्थित हुन सम्भव हुँदैन। त्यस्तो घटना संसारमा कहीँ हुँदैन। तर जे जति उपस्थित हुनुभएको छ यहाँहरूलाई प्रत्यक्ष रूपमा आमुन्ने सामुन्ने उभिएर मैले धन्यवाद दिइरहेको छु भने अरू जो जति उपस्थित हुनु सक्नुभएको छैन कामको कारणले, विभिन्न खालका समस्याहरूले गर्दा, उहाँहरूलाई म क्यामेरा मार्फत, मिडिया मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को मेरो उद्देश्य थियो हाम्रो श्रम संस्कृतिको श्रमदाताहरूलाई प्रत्यक्ष रूपमा भेट्ने। हाम्रो श्रम संस्कृति पार्टी चाहिँ यस्तो पार्टी हो जसमा नेता हुँदैन, कार्यकर्ता हुँदैन। यो केवल श्रमदाताहरूको पार्टी हो। म हर्क साम्पाङ पनि एउटा श्रमदाता मात्रै हुँ। हाम्रा श्रमदाताज्यूहरूलाई भेट्नुपर्ने थियो, त्यो उद्देश्य दोस्रो उद्देश्य थियो भने अर्को उद्देश्य थियो यहाँनिर बडो ठुलो साइजमा, बडो ठुलो आकारको यलम्बरको प्रतिमा निर्माण गर्नुभएको र त्यसलाई चाहिँ उद्घाटन गर्नुपर्ने भन्ने कुरामा निम्तो जस्तो आएको थियो। त्यसो भएको कारणले गर्दाखेरि म त्यो कारणले गर्दा पनि आएको थिएँ। तर अब विविध कारणहरू भएछ, हिजोको दिन गर्ने कि आज गर्ने कि पछि गर्ने कि भन्ने विभिन्न खालका तपाईँको चाहिँ असमझदारीहरू पनि तपाईँको चाहिँ उत्पन्न भएको कारणले गर्दाखेरि म आउँदा आउँदै बाटैमा मैले त्यो कुरा सुनेको थिएँ सुन्न चाहिँ, तर पनि म चाहिँ हिँडेको ठाउँमा आधा बाटोबाट फर्किने मान्छे नभएको कारणले म आइपुगेँ र यहाँहरूसँग भेट्ने मौका पाएँ। यो साकेला सिली प्रदर्शनी तथा शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँहरूले आमन्त्रण गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्न चाहन्न। संस्कृति भनेको हाम्रो जीवन हो। संस्कृति भनेको हाम्रो मनोविज्ञान हो। हाम्रो संस्कृतिलाई हामी माया गर्छौँ, संस्कृतिलाई बिर्सनु हुँदैन। संस्कृति बनाउनलाई हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो। त्यसरी हजारौँ हजार वर्ष लगाएर हाम्रा बाजे पुर्खाले बनाइदिनु भएको संस्कृति नै हाम्रो जीवनको सबैभन्दा ठुलो निधि हो। साकेला सिली प्रदर्शन भइरहोस्, साकेला नाच नाचिरहौँ। हाम्रा युवा पुस्ता, जेनजी पुस्ता भन्नुपर्छ पर्दो रहेछ हिजो आज चाहिँ खालखालको अब होइन शब्दहरू आइरहन्छ सालै पछि। हाम्रो जेनजी पुस्ताहरूले पनि साकेला नाच्नु होला है। हाम्रो पालासम्म चाहिँ नि रहने, त्यस पछाडि आउँदो युवा पुस्ता, आउँदो पिँढीमा चाहिँ नरहने भन्ने हुनुहुँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले सचेत भएर, गम्भीर भएर यो साकेला सिलीको महत्त्व के हो भन्ने कुराहरू हामीसँग भन्दा पनि अझै हामीभन्दा अग्रजहरूसँग, हाम्रा पुर्खाहरूसँग तपाईँहरूले चाहिँ नि सोधेर सिक्न सक्नुहुनेछ। त्यसको महत्त्व बुझ्नुहोला र तपाईँहरूको पनि पछि छोरा नाति पनातिहरूलाई पनि त्यो कुरा सिकाएर जानुहोला। संस्कृति कहिले मर्दैन। अन्नको बिउ र संस्कृति एउटै हो। आजभन्दा 2000, 3000, 5000 वर्ष पहिला पनि धान थियो, त्यो धानको बिउ मासिएको छैन। त्यसरी नै संस्कृतिको बिउ पनि मासिनु हुँदैन भन्ने कुरामा हामी सचेत रहनुपर्छ। त्यो सांस्कृतिक बिउ हाम्रो भाषा, हाम्रो भाषिका, हाम्रा संस्कार, हाम्रा संस्कृति, हाम्रा रीतिरिवाज, हाम्रा चाहिँ पोसाकहरू विभिन्न खालका कुराहरूबाट झल्किएको हुन्छ। ती कुराहरूलाई यहाँहरूले मनन गर्नुहोला। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। आज यलम्बरको प्रतिमालाई दर्शन गर्ने मौका मैले पाएँ। अरूको लागि कहिले उद्घाटन हुन्छ मेरो चासोको विषय रहेन, तर मेरो लागि आज मैले मेरो लागि मात्रै, तर अरूको लागि नहुन सक्छ, तर मेरो लागि होइन, मेरो लागि उद्घाटन भयो, मेरो लागि चाहिँ म त्यो भन्न चाहन्छु। र यसरी चाहिँ बनिसकेको कुरालाई अब धेरै बासी पनि नबनाउनु होला, म सबैजनालाई भन्न चाहन्छु। यसको कार्यक्रम जे गर्नु छ त्यो कार्यक्रम पनि तपाईँहरूले छिटै गर्नुहोला, त्यो पनि म भन्न चाहन्छु। यो प्रतिमा निर्माण गर्नका लागि हाम्रो दाजु, अग्रज दाजु, उहाँले सोच्नु भएको रहेछ। सोच्नु एउटा कुरा हो। जीवनमा म भन्ने गर्छु, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। एउटा सपना, त्यो सपनालाई पुरा गरी छाड्ने अठोट सङ्कल्प र त्यो सङ्कल्प अनुसारको सङ्घर्ष र सङ्घर्ष गरिसकेपछि मात्रै सफलता छ। त्यसले गर्दाखेरि एउटा सपना हाम्रो दाजुको मानसपटलमा, मनमा, दिमागमा उत्पन्न भयो, देख्नुभयो उहाँले त्यो सपना। त्यो सपनालाई एउटा सङ्कल्पको रूपमा अन्य दाजुहरूले, अन्य दिदीहरूले, अन्य अग्रजहरूले त्यसलाई एउटा सङ्कल्पको रूपमा धारण गर्नुभयो। त्यस पछाडि विभिन्न कालखण्डमा, यो निकै पहिलादेखि सुरु भएको कुरा रहेछ, विभिन्न कालखण्डमा सङ्घर्ष गर्नुभयो। बजेट थिएन होला है। अब नेपाल सरकारकै कुरा गर्दाखेरि नेपाल सरकारसँगै पर्याप्त बजेट छैन भने दिक्तेल नगरपालिकामा चाहिँ बजेट पर्याप्त हुन्छ भन्ने कुरामा विश्वस्त छैन। बजेट नहुँदा नहुँदै पनि विभिन्न खालका बाधा व्यवधानहरू भयो होला। यहाँ हाम्रो मान्छेको मन मिल्दैन, हात्तीको बल मिल्दैन भने जस्तो होइन, हाम्रो मन पनि कहिले मिलेन होला। तर ती सारा कुराहरूलाई मिलाएर त्यो लामो सङ्घर्ष पछाडि आज एउटा सफलता हाम्रो अगाडि उभिएको छ। योहरू सबै कुरामा जोडिनुभएका सपना देख्नेहरू, सङ्कल्प गर्नेहरू, सङ्घर्ष गर्नेहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यी सारा कुरा मिलेर आज हामी सफलताको सामुन्यमा छौँ। हाम्रो सामुन्यमा सफलता उभिएको छ। म यहाँहरू सबैजनालाई सकारात्मक बन्नका लागि अनुरोध गर्न चाहन्छु। हामीले एकले अर्काको बाटो छेकेर देश बन्दैन, एकले अर्काको खुट्टा तानेर देश बन्दैन, एकले अर्काको विरोध गरेर देश बन्दैन। तर त्यसो भइरहँदाखेरि हामी मुर्दाको समाज पनि होइन यो भन्ने कुरामा हामी सचेत रहनुपर्छ। यति अन्याय भइराखेको छ, अत्याचार भइराखेको छ, कोही कसैलाई कसैले चाहिँ नि तपाईँको हाम्रो आँखा सामुन्ने हाम्रो तपाईँको चाहिँ जानकारीमा रहँदा रहँदै अन्याय गरिरहेको छ भने त्यो अन्याय गर्नेको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर यलम्बरले भन्नुभएको जस्तो मलाई लाग्छ। हो, यो प्रतिमा त्यसै उभिएको छैन। त्यो प्रतिमाले थुप्रै कुरा मलाई चाहिँ भनिरहेको म आभास गर्न सक्छु। ढुङ्गाको कुरा के हो, माटोको कुरा के हो, खोलाको कुरा के हो, हावाको कुरा के हो, प्रकृतिले के भन्न खोजेको छ, यही कुरालाई बोध गर्न सक्ने एउटा मनलाई मुन्दुमी मन भन्छ। त्यस्तो मुन्दुमी मन भएको मान्छे म आफूलाई सम्झन्छु। हामी श्रम संस्कृतिमा हाम्रो सिद्धान्त भने प्रकृति, संस्कृति र प्रविधि भन्छौँ। प्रकृतिले हामीलाई विभेद गर भन्दैन। अहिले यहाँ पानी पर्यो भने हामी सबैलाई भिजाउँछ, एकजनालाई मात्रै भिज्ने अर्कोलाई नभिज्ने भन्ने हुँदैन। घाम लाग्यो भने सबैलाई त्यसले प्रकाश दिन्छ, न्यानो दिन्छ, अलि चर्को भने सबैलाई गर्मी हुन्छ। त्यसरी नै राज्य सत्ता पनि सञ्चालन हुनुपर्छ भन्ने मेरो आग्रह रहन्छ, हाम्रो विचार हो त्यो। एकतर्फ चाहिँ हामीले माया गर्ने, अर्कोलाई विभेद गर्ने भन्ने हिसाबले चाहिँ देश चल्नु हुँदैन। त्यो खालको तपाईँको चाहिँ विभेद, विभिन्न कारणले विभेद, कहिले जाति जाति बिचमा विभेद, कहिले पार्टी पार्टी बिचमा विभेद, कहिले वर्ग वर्ग बिचमा विभेद। अहिले नेपालीलाई सुकुम्बासी भन्ने नाम दिएर मान्छेलाई बेघर बनाउने चाहिँ तपाईँको विभेद यो सरकारले गरिरहेको छ। त्यसको घोर भर्त्सना गर्छौँ हामी। धनी र गरिब बिचको यो खाडल, धनी पूर्जा हुने र धनी पूर्जा नहुने बिचको खाडल है, जमिनदार र तपाईँको चाहिँ के अरे उसलाई सेवा सुसेवा गरेर बस्ने तपाईँको चाहिँ उसको कामदार बिचको खाडल, यी सारा खाडललाई पुर्नुपर्छ। किनभने हामी भनेको मुन्दुमी मान्छे हौँ, मुन्दुमी मान्छेले विभेद गर्दैन। म यहाँहरू सबैजनालाई यो कुरा भन्न चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साकेला सिलीको, साकेला उभौली पर्वको सबैजना देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना छ। मेरो हामी सुशासनको कुरा गर्छौँ। सुशासन नभइकन विकास हुँदैन। पहिला सुशासन चाहिन्छ, त्यस पछाडि विकासका कुराहरू आउँछन्। विकासका कुराहरू त्यतिकै हुँदैन, सुशासन बिना त्यतिकै विकास आउँदैन। विकासको बिउ भनेकै सुशासन हो। सुशासनको पक्षमा हामी लडिरहेका छौँ, बोलिरहेका छौँ, काम गरिरहेका छौँ। विकासका पक्षमा पनि हामी कामहरू तपाईँको चाहिँ सरकारलाई गर्नुपर्छ भन्ने कुरा दबाब दिइरहेका छौँ, अनुरोध पनि गरिरहेका छौँ। जे गर्नुपर्ने हामीले गरिरहेका छौँ। एउटा प्रतिपक्ष दलले गर्नुपर्ने जति हामीले 100% 100% काम गरिरहेको कुरा म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। हामीलाई नेपाली जनताले धेरै सिट दिनु भएन, जे दिनुभयो त्यसैमा हामी खुसी छौँ। तर जे जति सिट आए पनि यदि यो देश बेचिनु खोज्छ, यदि यो देश तपाईँको चाहिँ कसैले लुट्न खोज्छ, यदि यो देशमा अराजकता र तपाईँको चाहिँ लोकतन्त्र विरोधी गतिविधिहरू हुन्छ भने हामी जे जतिजना छौँ सदनमा हामी सशक्त प्रतिवाद गर्छौँ, सडकमा हामी प्रतिवाद गर्छौँ। हामी जहाँ जहाँ जे जे बोल्नुपर्ने हो नेपाली जनताको हितमा बोल्नेछौँ। भइ परिआएको खण्डमा सडकमा हामी चाहिँ प्रतिकार गर्न पनि पछि पर्ने छैनौँ भन्ने कुरा पनि म विश्वास गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँका अधुरा योजनाहरू भर्खरै हाम्रो आरएनजीले भनिसक्नु भएको छ, थुप्रै योजनाहरू छन्। बालेनजी मेरो साथी पनि हो एक खालको, उहाँ अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। साथीको नाताले म बालेनजी भन्छु, किनभने घरिघरि I love you पनि लेख्नुहुन्छ त्यसले गर्दा है। पदीय हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यू भन्छु म। त्यो 100वटा डोजर थापाथलीमा मनोहरामा होइन, एक दुईवटा डोजर खोटाङको बाटो भत्किएको बाटो खोल्नका लागि पनि पठाइदिनुहोस्। त्यो 100-150वटा डोजर त्यो काठमाडौँमा चाहिँदैन घर भत्काउनका लागि। यतातिर तपाईँको पहिरो गएर बाटो पुरिएको छ, त्यो बाटो तपाईँको खोल्नका लागि डोजर पठाइदिनुहोस् खोटाङमा 4-5वटा। खोटाङे जनताले डोजरलाई सम्मान गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ जस्तो मलाई लाग्छ, होइन? हो, यहाँ खन्न बाँकी छ। खालि त्यो काठमाडौँ त्यो तपाईँको चाहिँ उपत्यकाभित्र मात्रै नेपाल देख्नु हुँदैन। मैले पहिलो सदनको पहिलो बैठकमा पनि भनेको छु यो कुरा। खोटाङ पनि नेपाल हो, यहाँ पनि आउनु पर्यो।
है। हाम्रो गृहमन्त्री आउनु पर्यो, शान्ति सुरक्षाको व्यवस्था कस्तो छ भनेर, प्रधानमन्त्री पनि आउनु पर्यो, यहाँ कस्तो के छ भनेर, अर्थमन्त्रीहरू आउनु पर्यो। आउनुपर्छ कि पर्दैन? त्यो खालको मान्यता हामी राख्छौँ है। हर्क साम्पाङ र उसको श्रम संस्कृति कस्तो खालको श्रम पार्टी हो त भन्दाखेरि एउटा सानो तारमा 8 वर्षको बच्ची महाकाली तर्दै गरेको डढाएर यसो नजानु खोजिरहेको आमाले जाऊ जाऊ केही हुँदैन नानी भन्ने हिसाबले आमाले पठाइराखेको त्यो दुःख देखेर रोएर त्यो गाउँ कहाँ रहेछ भनेर मान्छेको टोली 10 दिनसम्म खोज्न पठाएर खोजेर त्यो गाउँ पुगेर त्यो गाउँबाट रिपोर्ट लिएर आएर त्यहाँ पुल थाप्दै गर्ने समूह यो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, गफले देश बन्दैन। गफले देश बन्ने भने उहिले सिङ्गापुर जस्तो भइसक्थ्यो, उहिले स्विजरल्यान्ड जस्तो भइसक्थ्यो, तर कामले मात्रै पसिनाले मात्रै देश बन्न सक्छ भन्ने कुरा बुझेर पसिना बगाएर यो देश बनाउनु पर्छ। पूर्वको तपाईँको इलामको मान्छेलाई पनि दार्चुलाको मान्छेसँग जोड्नुपर्छ, खोटाङको मान्छेलाई पनि तपाईँको मधेसको मान्छेसँग जोड्नुपर्छ भनेर देशव्यापी श्रमदानको अभियान चलाइराखेको पार्टी भएको कारणले यहाँहरूलाई पनि काम गरेर मात्रै देश बन्छ भन्ने विश्वास लाग्छ भने तपाईँहरूले हाम्रा जिल्ला कार्य समितिका अध्यक्ष लगायत टोलीलाई भेटेर तपाईँहरू पनि आउन सक्नुहुनेछ। आउनुहोस्, सँगै यो देश बनाऊ है, सँगै यो देशलाई चाहिँ उठाउनुपर्छ भन्ने आह्वान पनि म गर्न चाहन्छु। अन्त्यमा यहाँहरू सबैजनाले यति धेरै स्वागत सम्मान गर्नुभएको छ। स्वागत त्यसले गर्छ, सम्मान त्यसले गर्छ जो साँच्चै नै मनबाट सुन्दर हुन्छ। म आफू पनि खोटाङ्गे भएको नाताले रुखो बोल्छु, झुटो बोल्दिनँ। म रुखो बोलौँला तर झुटो बोल्दिनँ, किनभने मेरो मनभित्र सुन्दरता छ। तपाईँहरू पनि सबैजना सुन्दर मनका धनी मान्छेहरूले यति धेरै सम्मान गर्नुभएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई शुभकामना दिँदै, यो साकेला सिलीको शुभकामना दिँदै सधैँभरि हाँसिरहनुहोला, मिलेर काम गर्दै बाँचिरहनुहोला। एकले अर्काको खेदो खन्ने होइन, बाँच्यो बारी खन्नुपर्छ हामीले। एकले अर्काको खुट्टा तान्ने होइन, कहीँ कतै झोलुङ्गे पुल छैन भने झोलुङ्गे पुलको लट्ठा तान्नुपर्छ हामीले है। एकले अर्काको ढुङ्गा हानाहान गर्ने होइन, सँगै लाइनमा मिलेर ढुङ्गा बोकेर, ढुङ्गा तपाईँको चाहिँ नि बोकेर हाम्रा भत्केका बारीहरूको डिलहरूमा पर्खाल लगाउन सकेको हौँ, यो देशमा निर्माण गर्न सकेको हौँ। यी सम्पूर्ण कुराहरूको हार्दिक शुभकामना दिँदै तपाईँहरू सबैसँगसँग भेटेर अत्यन्तै हर्षित बन्दै त्यो भावना साट्दै तपाईँहरूको जय होस् भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। यहाँहरू सबैको जय होस्।